धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिताहरुमा नेपालका लागि पदक जित्ने खेलाडीलाई पुरस्कारसहित सम्मान गरेको छ। काठमाडौँमा आइतबार आयोजित खेलाडी तथा स्रष्टा सम्मान कार्यक्रममा राखेपले आर्थिक वर्ष 2074-75मा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने, एसियाली खेलकुदमा पदक तथा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने खेलाडी, अहिलेसम्मका ओलम्पिकहरूले पाउने खेलाडीलाई मासिक पारिश्रमिक, गत वर्ष आयोजना भएको राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको हो। कार्यक्रममा मङ्गोलियामा भएको नवौं विश्व बडी बिल्डर्स तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा रजत विजेता ननिता महर्जनले 65,000 तथा त्यस्तै प्रतियोगितामा काँस्य जितेका रुजेश शाहीले 35,000 रुपैयाँ पुरस्कार पाए। त्यसैगरी कोरियामा भएको 51औं एसियाली बडी बिल्डिङ च्याम्पियनसिपमा काँस्य जितेका कमल भण्डारी पनि 35,000 नगद पुरस्कारसहित सम्मानित भए। अहिलेसम्मका ओलम्पिकमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीलाई नयाँ आर्थिक वर्ष 2075-76 देखि मासिक 3,000 भत्ता उपलब्ध गराउने निर्णय अनुसार राखेपले 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान गरी निर्णय कार्यान्वयन गरेको छ। सन् 1964को टोकियो ओलम्पिकमा सहभागी स्वर्गीय भूपेन्द्र बहादुर केसीदेखि सन् 2016 सम्मको रियो ओलम्पिकमा सहभागी गौरिका सिंहसम्मले अबदेखि मासिक 3,000 भत्ता पाउनेछन्। पुरस्कार तथा सम्मान कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विगतदेखि रहँदै आएको अपारदर्शी व्यवस्थालाई परिवर्तन गर्दै खेल क्षेत्रलाई सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
खेलकुद परिषदले यो पाँचवटा कुरा अगाडि सार्यो, यसको लागि म प्रशंसा गर्छु। तर थप एउटा कुरा जोड्नुपर्छ, विगतदेखि रहँदै आएको अपारदर्शिताको कुनै पनि चिज बाँकी रहने छैन। हामी पारदर्शी ढङ्गले खेलकुद क्षेत्रलाई अगाडि बढाउँछौँ भन्ने कुरा अब गर्वका साथ उद्घोष गर्नुपर्दछ। यो कुरा जोड्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अघि एउटा कुरा भने, अहिलेको सरकार एउटा हिन्दीमा भनाइ छ, अभी नहीं तो कभी नहीं। यदि दुई तिहाईको समर्थन भएको यो सरकारले यो मुलुकको आर्थिक विकास र समृद्धिको लागि जुन सङ्कल्प बोकेर आफूलाई अगाडि बढाएको छ, यसले गर्छ गर्छ। यदि मान्नुहोस् दुर्भाग्यले अनेक खालका समस्याको कारणले भएन भने यो देशलाई दुर्गतिबाट कसैले पनि बचाउन सक्ने छैन।
कार्यक्रममा गत आर्थिक वर्षमा नेपालका लागि अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण तथा रजत जित्ने 417 जना खेलाडीलाई पुरस्कारसहित सम्मान गरेको थियो। त्यस्तै आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट डिजाइन गर्ने सन्तोष विष्टलाई 80,000, गीत रचना गर्ने नारायण खतिवडालाई 25,000 प्रदान गरिएको थियो। आठौं राष्ट्रिय खेलकुदको नारा रचना गरेका राखेप सदस्य सचिव केशवबहादुर विष्टले पाएको 5,000 पारिश्रमिक भने राखेपकै खातामा फिर्ता गरिदिएका छन्। खेलकुद परिषदले सागमा स्वर्ण विजेता खेलाडीका लागि 40 लाख, एसियाली खेलकुदमा पदक जितेका खेलाडीका लागि 4,40,000 र विभिन्न अन्तर्राष्ट्रिय खेलमा पदक जितेका खेलाडीका लागि 19,25,000 तथा राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीका लागि 9 लाख रुपैयाँ पुरस्कार स्वरूप वितरण गरिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।